यता।
नाना छोरी नाटक गर्ने।
कान्छी, के भो तँलाई? यसरी हतारेर कहाँ जान लागि कि?
सुन्ता,
के भयो तपाईँलाई? पागल त हुनु भएन तपाईँ? आमा, भान्जीलाई सोध्नु त, यति टाढादेखि उनी एक्लै कसरी यहाँ आइपुगिन्? सबै कुरा भन्नुहुन्छ होला नि।
नातिनी भन त, तिमी कसरी यहाँ आइपुग्यौ? तिम्रो मामु खोइ? अनि तिम्रो बाबा कहाँ जानुभयो?
हामी बाटोमा आउँदै थियौँ, खोइ हेर्नु न हजुरआमा, बुबाले त मम्मीलाई पिटी पिटी भगाउनु भयो, अनि गरिबकी छोरी धेरै नबोल भनेर त जहाँ जाने होस् जा भनिदिनु भयो।
अनि तिमीलाई बाबाले लानु भएन त?
हामी अलि पर गएको थियौँ, अनि बुबाले पनि मम्मी सम्मी छैन के काम भनेर मलाई पनि पिटेर लखरिदिनु भयो।
अनि तिमीलाई त्यो दाइले कहाँ भेटाएर ल्याउनु भयो त?
पानी परिरहेको थियो, म भिजिरहेको थिएँ, दाइले मलाई त्यहाँबाट लिएर कपडा चेन्ज गराइदिनु भयो, अनि त्यहाँबाट मलाई तिम्रो घर थाहा छ भनेर यहाँसम्म ल्याइदिनु भएको।
तपाईँहरूलाई मैले पहिले भनेको त हो नि, दिदीलाई यो घरमा नराखौँ, घर बिग्रिन्छ भनेर। तपाईँहरूले मैले भनेको कुरा टेर्नु भएन, अब अहिले यस्तो भयो, घर बिग्रेन।
भाउजू त्यसो नभन्नुहोस्। यदि भिनाजुले दिदीलाई कुटपिट नगरेको भए त दिदी रुँदै माइत आउन्थिन् नि। तपाईँले यो नानीको कुरा त सुन्नुभयो होला। गल्ती दिदीको होइन, भिनाजुको रहेछ।
तपाईँहरूलाई त मैले जे भने पनि गलत लाग्छ। कि बिहे नगरिकन यही माइतीमा बस्ने विचार छ? भान्जी कसले पाल्छ? यही भान्जी पालेर बस्ने विचार छ कि क्या हो?
धेरै नकरा के बुहारी त पनि। सबैजनाको नाति नातिना भान्जा भान्जी मावलामै हुर्काउँछन्। म बाँचुन्जेल मेरो नातिनीलाई मै हुर्काउँछु, तिमीहरू कसैले पाल्नु पर्दैन। किन यसरी पिर गरेका तिमीहरूले? उसकी आमा घरमै गएकी होला नि त, त्यही पनि आफ्नो छोरीको मायाले फर्केर आउले कि, बाउ पनि लिन आउलान् कि? किन तिमीहरू यसरी पिर गर्छौ कराउँछौ? हँ,
त्यही त क्या आमा, यो भाउजूलाई त डा भाउ होला नि।
मेरो सास हुन्जेल मेरो नाति नातिना यहीँ बस्छन्, तिमीहरू कसैले हेर्नु पर्दैन, पिर नगर। अब
पिर नभएको भए त्यो नानी किन जुरुक्क उठेर जानुभयो? यस्तो तालले भान्जीलाई यहाँ राखेर कसरी पाल्ने?
तँ नन्दलाई पनि धेरै नडक त, त्यसले यो घरमा धेरै दुःख गरेर खाएकी छे, सुती सुती बसेकी छैन मेरी छोरी।
सधैँभरि यस्तै बुढी कन्या बनाएर माइतैमा राख्नुहोस् अब।
हेर हेर कस्तो रिस गरेकी होली, मेरो छोरीलाई देखी छैन। एउटा नातिनी दुई दिन के मावला आएकी थिए, त्यो पनि रिस गरेर खपिसक्नु गरिन यसले। के गर्ने होला अब?
गणेश, ओ गणेश, यतिखेरसम्म सुतेर उठ्नु के? उठ्नु भने मलाई तपाईँसँग एउटा कुरा गर्नु छ।
के कुरा हो र?
अल्छी हेर यतिखेरसम्म सुतेर।
के भयो फेरि तिमीलाई?
जुन कुरा सोचेर दिदीलाई तपाईँ र मैले घरबाट निकालेको थियौँ नि, त्यो त होइन रहेछ नि। वास्तविक कुरा त अर्कै रहेछ।
कस्तो कुरा अर्कै रहेछ र? के कुरा थाहा पायो र भन त?
दिदीलाई त भिनाजुले घरबाट निकालिदिनु भएको रहेछ, त्यही दुःख पाएको भएर यहाँ आउनु भएको रहेछ। दिदीको त गल्ती नै रहेन रहेछ, खास गल्ती त त्यो भिनाजुको पो रहेछ त।
अनि भिनाजु गलत रहेछ नि त, मैले के गर्ने त?
एक हिसाबले ठिकै कुरा गरे जस्तो लाग्छ मलाई। माइतमा बस्नु भनेको छोरीचेलीको घर बिग्रुनु त हो नि। कि सल्लाह गरेर आउनु पर्यो माइतमा? फेरि त्यो दिदीलाई निकाल्ने बनाउनु त तिमी त हो नि। कहिले यता कुरो उता गरेछौ, कहिले उता कुरो यता गरेछौ। हिजो कि तिलबारीको नातिले भान्जीलाई लिएर आए जस्तो थियो, कि भान्जीले भन्नुभयो?
हो, भान्जीले सबै कुरा भन्नु भइसक्यो। बरु दिदीको खोजी गर्ने पो हो कि? माइती भएको के काम लाग्यो र? एकचोटि खोजेर भेट्टाइसकेपछि बरु जे गरौँला गरौँला, खोज्न चाहिँ जानु पर्यो। दिदीलाई खोज्न जानु क्या?
जान्न दिदीलाई खोज्न, मरे खबर पाइहाल्छ, बाँचे फर्केर आइहाल्छ नि। बरु हिजो बेलुकी भान्जी आउनु भएको थियो त, भान्जीको रेखदेख त्यो कान्छीलाई गर्न भन जाउ त।
ल ल, म नानीलाई राम्रोसँग सम्झाउँछु।
ल ल।
कान्छी कहाँ जान लागिस् त?
कहीँ पनि जान लागेन।
काहीँ पनि होइन भने यस्तो हतार गरे कतै न।
मान्छेको आफ्नो आफ्नो कथा हुन्छ, आफ्नो आफ्नो व्यथा हुन्छ। फेरि त मेरै घरमा आएर मैले कहाँ जाने होस् भनेर सोध्छस्?
कान्छी तँलाई लिन आएको पनि होइन, माग्न पनि आएको होइन, छुट्टै काम परेर मात्र आएको। तेरो हतारपन देखेर सोधेको मात्र हो, किन तँलाई नै लिन आए जसरी बोल्छस् त भन त?
मैले तँलाई मलाई लिन आएको होस् भनेर भनेको पनि होइन। मान्छे कुन पीडामा कुन तनावमा हिँडेको हुन्छ, हो त्यही तनावले गर्दा तँसँग झोड्केर मात्रै बोलेको। भन त के कति काम ल्याइस्?
कहाँ छ तेरो गणेश दाई? गणेश दाईसँग काम थियो।
गणेश दाई भित्रै होला, जा भित्र गएर कुरा गर।
ए आज तेरो दाई भित्रै पो छ? सधैँ बाहिर हुने मान्छे आज भित्र किन?
त्यो त मलाई थाहा छैन किन भित्र छ किन बाहिर हुन्छ भन्ने कुरा। तर आज दाई कसैसँग बोल्ने मुडमा छैन। दाईलाई भेट्ने भए त भित्र गएर भेट।
आज गणेशको बुढाबुढीको झगडा परे जस्तो छ, त्यही भएर कान्छी जेठी भाउजूलाई लिन हिँडे जस्तो छ। आज गणेश दाइले नभेटुकेर जान्छु।
यो कान्छी भाउजूलाई यो नन्द कति बेला बिहे गरेर पराई घर चाली भन्ने भएको रहेछ। दिदी माइत आउँदा भने यो भाउजूले दाइलाई भएका नभएका कुरा लगाएर दिदीलाई घरबाट निकालिन्। एउटा चेलीको दुःख पीडा पर्दाखेरि माइती बाहेक अन्त जाने ठाउँ कहाँ नै हुन्छ र? जे पर्यो पर्यो, अब म त्यही दिदीको छोरी पालेर बस्छु।
नानी, के भयो तपाईँलाई? भित्र गरेको कुराले मन दुखी कि क्या हो? धेरै अरूको बारेमा नसोच्नुहोस्। अरूको बारेमा धेरै सोच्नु भनेको आफ्नो जिन्दगी बर्बाद पार्नु जस्तै हो। कहिलेकाहीँ आफ्नो बारेमा पनि सोच्नुपर्छ। हुन त यो भाउजू कति बोल्छे कति छुच्ची छ जस्तो लाग्छ होला तपाईँलाई।
मैले केही पनि सोचेको छैन भाउजू। दिदीले आफ्नो भाग्यमा जे लेखेर आएकी थिए त्यही भोग्दै होली कतै बसेर।
मैले तपाईँको विषयमा कति राम्रो कुराहरू सोचिरहेको हुन्छु, कहिले तपाईँले विचार गर्नुभएको छ?
मैले विचार गरेकी छु भाउजू। भन्नुहोस् न, के भन्न खोज्नु भएको?
मैले त्यस्तो भन्न त केही पनि खोजेको होइन, तर तपाईँ दिदीको विषयमा धेरै चिन्ता लिनुहुन्छ। तपाईँलाई पनि दिदीको जस्तै जिन्दगी जिउन मन छ भने बिहे गरेर जानुहोस् न।
ठिक छ भाउजू, तपाईँको मनमा त यो कान्छीले बिहे गरेर जाओस् भन्ने रहेछ, तर म बिहे गर्दिनँ।
ए भनेपछि विवाह गर्नुहुन्न। अबदेखि त्यो विवाह गरेर गइसकेको दिदीको नाम निशाना पनि नलिनुहोस्। अनि तपाईँको दिदीले बाटोमा अलपत्र पारेर छोडेर हिँडे कि छोरी पालेर बस्नुहोस् माइतीमा, छोरी पालेर बस्नुहोस् माइतीमा।
दाइ,
भन, किन बोलाइस्?
दाइ, म यो घरमा बसेर सबैजनालाई बोझ भएको हो र?
किन यस्तो कुरा गर्दैछस् बहिनी तैँले? के भयो तँलाई? कि तँलाई कसैले केही भन्यो भने भन्।
खै दाइ, कान्छी भाउजूको कुरा अनुसार त यो घरमा बस्नै मन छैन मलाई।
भाउजूका कुरा रे? भाउजूका कुरा सुनेर के त घर छोड्छेस्, जङ्गल छिर्छेस्? के भनेर भाउजूले त्यस्तो तँलाई? भन्न मलाई, म सम्झाउँला तेरो भाउजूलाई।
भाउजूले त भन्नुभएको छ अब तपाईँ बिहे गरेर जानुहोस् भनेर। यदि तपाईँले बिहे गरेर जानु भएन भने त्यही दिदीले छोडेको छोरी पालेर बस्नुहोस् भनेर। के अब म त्यसै गरी बस्ने हो र दाइ?
भाउजूले बिहे गरेर जा भने, बिहे गरेर जानेस् भने दिदीले छोडेको छोरी पालेर माइतमा बस भनेर भने। के भएछ भाउजूलाई? ठिक छ, यदि तँलाई यो कुरा साँच्चैकै भनेको हो भने तेरो भाउजूलाई म सम्झाउँला।
छ्या, मैले यो कुरा दाइलाई भनिहालेँ। अब दाइले भित्र गएर भाउजूले के के गर्ने हो?
सुन त,
के भयो तपाईँलाई? पागल त हुनु भएन तपाईँ?
पागल म भएको कि तिमी भएको पागल? हँ, त्यो कान्छीलाई किन देखिस अधिक?
के गरेर मैले?
अझ के गरे भन्छु? त्यो कान्छीलाई राम्रोसँग सम्झाएर त्यो भान्जीको रेखदेख गरे भनेर पठाएको होइन मैले? गएर त्यो बहिनीलाई नाना थरी वचन किन लगाउँछु हँ? तिमीलाई के भएको छ? त्यो मेरो कान्छी बहिनी तिम्रो आफ्नै घरको बहिनी जस्तै होइन?
के भनेर मैले तपाईँको बहिनीलाई? मैले त उसलाई आफ्नै बहिनी जस्तै सम्झेर राम्रोसँग सम्झाएकी थिएँ कि नानीले तपाईँलाई नाना थरी कुरा लाउनु भएर। यत्तिको माया त तपाईँको आमाले बहिनीलाई पनि गर्नुहुन्न होला।
धेरै नाटक नगर। बहिनीलाई तिमीले कति धेरै माया गर्छौ गर्दैनौ भन्ने कुरा मलाई सबै थाहा हुन्छ के। कुन नारीले दिनमा कति बारी घाँस काट्छ भनेर।
यत्तिको कुरा नलाएसम्म त त्यो नन्दको बिहे कसरी गरिदिने?
सुजाता, कहाँ जान लागिस् त?
कतै होइन तिलबारी, म गाउले कान्छीलाई भेट्न जान लागेको।
ए, त गाउले कान्छीलाई भेट्न जान लागेको? अहिले त त्यहाँ नजा, म पनि त्यहीँबाट आउँदैछु। त्यो घरमा आज झगडा परे जस्तो छ। कान्छीलाई मैले दुखी देखेको थिएँ आज।
ए गाउले कान्छी दुखी पो छे? अनि ऊ दुखी छे भन्दैमा मैले भेट्न नजाने त हुँदैन नि त। किनभने साथी भनेको त दुःख सुखमा काम लाग्ने त हो नि।
हो, त साथी होस्, मलाई राम्रोसँग थाहा छ साथीको मन दुखेका बेला भेट्न जानु पनि राम्रो होइन। यस्तो मन दुखेका बेला उसलाई भेट्न नजा, फेरि मन दुख्न सक्छ।
ए तैँले कुरा त ठिकै गरेको होस्, त्यसो भए हामी फर्क्यौँ न त।
ल हिँड।
ल हेर्न, त्यो त एक्लै पो भात खाँदै रहेछ, मलाई पनि खाना हाल्दैछ।
खाना त छैन त बुढो, रक्सी खाने मान्छेले भात खानुहुन्न होला भनेर मैले त आफूलाई मात्रै बनाएर खाएको।
ल हेर्न, यसले पनि कस्तो कुरा गर्छ। कहिलेकाहीँ रक्सी खाएर खाना खाएन भन्दैमा सधैँभरि नखाने भन्ने कुरो हुन्छ र? धेरै नाटक नगर, फोर्को लाएर खाना हालेले मलाई।
एकचोटि भनेको सुन्नुहुन्न क्या हो? सधैँभरि भात बनाएर राख्दाखेरि फेरा फाल्नु पर्यो। रक्सी खाएपछि खानै खानुहुन्न त तपाईँले, थाहा भई भई अनि मैले खाना बनाउँछु त, मेरो लागि मात्रै बनाएको नि, छैन भात।
ए भनेपछि तैँले आज मलाई खाना पकाइनस् होइन? मान्छेले एकचोटि गल्ती गर्यो भन्दैमा हजार पल्ट भनिराख्नु पर्दैन के? ल ठिक छ, म बिना पनि त चल्न सक्ने भइसक्छ छैन? अब मैले यही त बुझ्नु पर्यो कि कसो हो?
हो नि, बल्ल कुरा बुझ्नु भएछ। हजुरले चाहिँ म बिना बाहिर बाहिर गएर नाना थरी खाएर हिँड्न सक्नुहुन्छ त, अनि मैले पनि एक्लै खान सिक्नु परेन? जिन्दगी त चलाउनै पर्यो नि। श्रीमान कहिले सुध्रेको होइन, सधैँभरि रक्सीको तालमा हिँडेको छ हिँडेको छ।
ठिक छ, त्यसो भने खाना दिन छैन तैँले आज मलाई, मेरो कान्छी आमा कहाँ गएर खान्छु म, गएँ म।
हुन्छ हुन्छ जाऊ, लाज हुँदैन र तिम्रो औकातले दिन्छ भने छुटेर आइसक्यो घरमा गएर खाना ल्याऊ भनेर मागेर खाउ न त।
ल आमा, तपाईँ यहाँ चुप्पो लाएर बस्नुहोस्। अब बुवा पनि अस्ति औषधि लिन जान्छु भनेर गएको मान्छे अहिलेसम्म आउनुभएको छैन। म तपाईँको लागि केही खानेकुरा बनाएर लिएर आउँछु है।
नबसेर के गर्नु बुहारी, खुट्टा दुखेर हिँड्न सक्दिनँ। अनि सुन त, त्यो मेरो कान्छी छोरी कता गइछ?
खोइ कान्छी नानी कता जानुभयो थाहा छैन। त्यही कान्छी छोरी कान्छी छोरी भन्ने भएर यस्तो हालत भयो। कति कान्छी छोरी कान्छी छोरी मात्र भन्नुहुन्छ। चुप लाएर बस्नु थपक्कन।
आमा, हजुरलाई अझै सन्चो भएको छैन है? तपाईँको यो खुट्टाको बिमारी र मुटुको बिमारीले पनि कहिल्यै नछोड्ने भयो। अनि खोइ त घरमा बाउ भाइ बहिनी कोही पनि देख्दिनँ त, होइन कता गएर?
खै जेठा कता कता गए, म झन् दिन दिन गलेर हिँड्नै सक्दिनँ। अस्ति बुहारी टुप्लुक्क आइपुगेकी थिए, यसो बोल्न पनि पाइनँ। अनि तँ आज कताबाट मलाई सम्झेर आइस् त?
अब सम्झिन त सम्झिराखेको हुन्छ नि आमा, अब आफ्नो कामले गर्दाखेरि फुर्सद मिल्दै मिल्दैन। अब अस्ति बहिनी आएको छ भने थाहा पाउँदा पनि यो कामले गर्दाखेरि आउन पाउँदै पाइनँ, पछि फर्केर गइसकेछ, कतै भेट्छु कि भनेर तल बाटोसम्म पनि पुगेको थिएँ। अब घर पुग्यो होला भनेर म त फर्केर आएँ, अनि आज हजुरलाई भेट्छु भनेर आएको नि आमा।
लिनुहोस् आमा तातो चिया।
अलिकति ढङ्ग पुर्याउनु पर्छ नि, जेठाजु बसेको देखिनस् तैँले? हेर त, तातो चियाले पोली गयो नि छोरालाई।
आमा, मैले जानी जानी चिया पोखाएको होइन, दाइ पनि उठिहाल्नु भयो।
बुहारी, काम गर्दा अलि ध्यान दिने गर्न, जेठाजु अगाडि बसेको त देखेकी थिइस् नि। हेर त तातो चियाले कसरी पोल्यो। अलि ध्यान पुर्याएर काम गर्ने है, लापरवाही नगर।
भयो आमा, बुहारीलाई नकराउनुहोस्, गल्ती मेरै हो। अब चिया दिने बेलामा अप्ठ्यारो भयो होला भनेर उठेको, झुक्केर लागेर पोखिहाल्यो, केही छैन।
छोरा, तँलाई चियाले पोल्यो, नराम्रो नसोच है, के गर्ने बुद्धि पुर्याइन। अब फेरि ट्वाललाई के हेरेर बसेकी, त्यो गिलास र प्लेट उठाएर लैजा।
घरबाट पानी नखाइकन निस्केको, झन् यतै खाउँला भनेर यहाँ झन् यस्तो व्यवहार गर्यो। सायद सौताको छोरा भएर होला।
छोरा, के सोचेको तैँले?
ए केही पनि होइन आमा, तपाईँलाई त यो घरमा अझै पनि धेरै दुःख छ जस्तो लाग्यो है। ठिकै छ, अहिले म जान्छु है।
ल बाबु, कहिले कहिले आउँदै गरे है।
ल।
आमा, तपाईँलाई अझैसम्म नै सन्चो भएन है? यो बाहिर कति बेर बस्नुहुन्छ, बरु जामिनुहोस् भित्र आउनु।
हिँड्न त हिँड, ढाड पनि दुखिसक्यो बस्दा बस्दा।
भाउजू नमस्ते।
अङ्कल नमस्ते।
नमस्कार देवर बाबु पो आउनुभएछ, आउनुहोस् न यतै।
नमस्कार भाउजू, तपाईँलाई त अझै सन्चो भएको छैन है?
बाबु के निको हुन्थ्यो र, एउटा रोगले छोड्यो भने अर्कै लाग्छ, अर्कोले छोडे अर्कै लाग्छ। अब बुढेसकाल लाग्यो, के रोग निको हुनु? रोगले सताउनुसम्म सताएको छ बाबु मलाई त, के गर्ने र।
अब बुढेसकालको रोग यस्तै त हो नि भाउजू, तर चिन्ता गर्नु हुँदैन। अब तपाईँलाई के को चिन्ता छ र? छोराछोरीहरू सबै हुर्किहाले, सबैको बिहादान गरी भ्याइहाल्नुभयो। अब यही कान्छी छोरी बाँकी त हो नि। अब यो छोरीको पनि किन पिर लिनु पर्यो र भाउजू? हुर्की बढिसकेकी छ, आफै गरेर खान सकिहाल्छ नि।
हुन त हो नि बाबु, सबै छोराछोरी बिहादान गरेर आफ्नो आफ्नो बाटो लाएँ। अब यही कान्छी छोरी छे, मलाई पनि यति ठुलो रोग लागेको छ, यसलाई राम्रो कुटुम्ब पाएर बिहादान गरेर पठाउन पाए मेरो एक मुठी परान पनि सुखसँग जान्थ्यो कि। यसलाई पनि के गर्ने, यो घरमा घाँस दाउरा गर्दा मलाई हेर्दै ठिक्क छ, एक दिन सुखको दिन काट्न पाएकी छैन।
अब छोडिदिनुहोस् भाउजू यही कुरा। छोराछोरी हुर्केपछि सबैलाई पिर चिन्ता हुन्छ। तपाईँको मात्रै छोरी होइन नि, हाम्रो पनि त छोरी हो। अब दाइ आइसकेपछि हामी दुईजना मिलेर के न के उपाय गर्छौँ। अब तपाईँले यो कान्छी छोरीको बारेमा केही पिर चिन्ता लिनु पर्दैन। अब हुर्की बारेकी छोरी, अब आमालाई चिन्ता त परिहाल्छ नि, तर त्यो होइन, पहिले दाइलाई त आउनु दिनुहोस्। होइन, मेरो कुराले त दुवैजना गहिरो सोचाइमा पर्नुभयो नि, केही सोच्नु पर्दैन, बरु भित्र हिँड्नुहोस्।
हिँड्नुहोस् बाबु, हिँड्नुहोस्।
हिँड्नु आमा।
बाबु एकैछिन बस्दै गर्नु, नातिनी माथि सुताएको थिएँ, उठाएर लिएर आउँछु।
हस् भाउजू,
आमा, अघि बाहिर काकाले के कुरा गर्नुभएको त्यस्तो? कि हाम्रा गाउँ गएर काकालाई मेरो छोरीको बिहे गरिदिनु पर्यो भनेर कुरा गरेर?
छोरी, म यस्तो बिमारी छु, कसले बिहाको कुरा गर्छ र? तँ चिन्ता नलिन, म छँदैछु नि। यो सिरानी लगेर माथि राख तेरो कोठामा, म एकछिन बाहिर बस्छु, खुट्टा पनि साह्रै दुखेको छ। के गर्ने बाबु, ज्वाइँ छोरी झगडा परेर छोरीलाई चाहिँ बाटोमा छोडेर हिँडेछन्। उफ, तिलबारीको नातिले भेटाएर धन्न घरमा ल्याइदिएछ। के गर्ने होला, कति निष्ठुरी बाबुआमा भएको, यो छोरीलाई कसरी हुर्काउने मैले अब?
ठिकै छ नि त भाउजू, सबैको आफ्नो किस्मत आफूले खाने हो। रिसको बेलामा धर्केर हिँडियो नि, फेरि छोराछोरीको माया लागिहाल्छ नि, फर्केर आइहाल्छ नि।
आमा, म पानी लिएर आउँछु है, तपाईँहरू बस्दै गर्नु।
हुन्छ छोरी, छिट्टै गरेर आइज है फेरि।
ल ल ल।
यो छोरी भित्र गएर के खाऊ।
कान्छी, त त धेरै दिनपछि यति खुसी देखेकी छेस् नि, के कुरामा यति धेरै खुसी भयो कि?
सुजाता, सधैँभरि निन्याउरो अनुहार र मनभरि पीडा बोकेर हिँड्दा हिँड्दै मलाई त मेरो दुःखले पनि गीत गाउन थाले जस्तो लाग्छ। त्यसैले मेरो मनमा हजारौँ पीडा हुँदा हुँदै पनि हाँसेर हिँड्ने कोसिस गर्दैछु।
हो कान्छी, खुसी भएर हिँड्नुपर्छ। मान्छेले जति धेरै दुःख देखायो त्यति धेरै दुःख पाइन्छ। तेरो घरको बारेमा त सबै थाहा छ नि मलाई। यति धेरै हजारौँ दुःख भएर पनि त यति खुसी भएर हिँड्छस् भनेर मैले सोचेको पनि थिइनँ कान्छी।
कोसिस गर्दैछु।
कोसिस गर्नुपर्छ कान्छी, कोसिस गरेपछि नहुने केही पनि छैन।
त्यही त सुजाता, मैले नुहाउँछु अनि जाम्ला है।
कहाँ यस्तो बाटोको पँधेरोमा नुहाउने कुरा गर्छे? छोरी मान्छे जहाँ पाए त्यही नुहाउनु हुन्न थाहा छैन?
केही हुँदैन कि सुजाता, बरु यो बेला मान्छे पनि आएको छैनन्, नुहाइहाल्छु मैले है। तैँले बरु मान्छेहरू क्या
अहिले कोही आइहाल्यो भने नि।
यहाँ आउँदैनन् के, म नुहाइहाल्छु भने।
कान्छी उता हेर्न, को केटा आइरहेछ यता। हेर्न, यतै आइरहेछ, यो त धारातिर पो आइरहेछ त।
कमल, तिमी यहाँ एक्कासी कसरी?
आज म भर्खर सहरबाट आउँदैछु, त्यही भएर उकालो चढ्दा चढ्दा पानी प्यास लाग्यो, त्यही भएर पानी खान आएको। अब तिमी नुहाउँदै रहेछौ, अप्ठ्यारो लाग्यो होला।
हो नि, अप्ठ्यारो त लागिहाल्छ नि, छोरी मान्छेले नुहाउने ठाउँमा नुहाएको भए राम्रो हुन्थ्यो।
ठिक छ, मलाई पानी प्यास लागेको छ, पानी पिएर गइहाल्छु है।
नै नै कमल, यता नआउन, ऊ माथि पनि धारो छ, त्यही माथि गएर खाऊ के। गइहाल्नु भनेको।
कान्छी, बिचरा कमल कति प्यासले आएको थियो होला, पानी खान दिएको भए भइहाल्थ्यो नि।
यहाँ छोडिदिए कि, ऊ माथि गएर खाइहाल्छ नि, हामीलाई लाज हुँदैन के यहाँ पानी खाँदाखेरि।
ल ल छिटो गएर नुहा।
बाउ पनि बजारमा रासन सकिएको छ भनेर लिन गएका हुन्, आउँदै आएको छैन। हिजो राति भान्जी आउनुभएको थियो, भेट्ने मन पनि लागेको छैन। त्यही माथि काका आउनुभएको छ, बाउले पठाएका हुन् कि त्यत्तिकै भेटघाट गर्न आएको हुन्। अब काकासँग बोलाउ भने नाना थरीका कुरा सुन्नुपर्छ। एकछिन गाउँसम्म गएर आउँछु।
हेर्नुहोस् भाउजू, दाईको भनाइअनुसार चाहिँ यसपालि कान्छीलाई यसो कन्यादान दिने, आँगन पोल्ने व्यवस्था गर्ने जस्तो कुराकानी थियो।
छोडिदिनुहोस् बाबु यो दाईको कुरा। तपाईँको दाई त मुखले भन्ने मात्रै त हो नि, व्यवहारमा केही गर्ने होइन। भन्नलाई जे भन्दै पनि भइहाल्छ नि।
मैले पनि आमालाई कतिचोटि भनिसकेँ, हुर्केको छोरी चेलीहरूलाई घरमा यसरी राख्नु हुँदैन भनेर। आमा कहिले पनि मान्नुहुन्न।
तैँले भनेर मात्रै हुँदैन नि, राम्रो कुटुम्ब पनि आउनु पर्यो। दाजुभाइले के भन्छन् सबै परिवार सल्लाह गर्नु पर्यो। कान्छीको विचार के छ? बिहा गर्ने भन्दैमा जो पाए त्यसलाई फुत्त पठाइदिने हो र भनेको, गाई भैँसी हो र बजारमा लगेर बेच्ने? कस्तो कुरा गरे कि?
त्यो कुरा त हो भाउजू, अब परिवारको सबैको सल्लाह पनि लिनु पर्यो। अब त्यसमा कान्छीको विचार के छ, कान्छीलाई पनि सोधौँ। दाइ घरमा नभए पनि म आएको छु, अब के न के चाँदो पाँचो मिलाउँला न, चिन्ता नगर्नुहोस्।
कान्छी नानीले घर गएर खानुहुन्न के? पानी लिन गएको मान्छे त अहिलेसम्म आउनुहुन्न। पराई घरमा गएर पनि यस्तै चाल गर्नुभयो भने कसरी घरबाट चल्छ?
त्यसो नभन न बुहारी, छोरी मान्छेको जात जस्तो बेलामा जस्तो कुरामा पनि फिट हुनुपर्छ। यहाँ घरमा जति काम गरेको छ त्यस्तै पराई घरमा गएर गरे पनि भइहाल्छ नि। आफूलाई परेपछि सबै कुरा सिकिन्छ, सबै कुरा जानिन्छ।
कान्छा त कहाँ जान लाग्यो?
कतै होइन, गाउँसम्म गएर आउँछु।
काका घरमा आउनुभएको छ, यसो गफ गाफ गर्नु के भएको होला हाम्रो घरको? बाउ चाहिँ जेठी भएपछि कोही चाहिँदैन, छोरो चाहिँ केही नहेरेर सुई सुई हिँड्छ। हाम्रो घरको त नि के हो के हो पारा, म त बुझ्नै सक्दिनँ। सबैजनाको आफ्नै मन खुसी छ यो घरमा। यो कान्छो पनि के भएको होला? घरमा कहाँ कहाँ आउनुभएको छ, यसो गफ गाफ गर्नु हिँड्यो फुत्त निक्लेर। जस्तो बाउ त्यस्तै छ छोरो पनि। हाम्रो घरको पारा देख्नु भयो त बाबु, जसलाई जे मन लाग्छ त्यही गर्छन् आफ्नै आफ्नै पारामा।
नानी एकछिन तपाईँ त्यहीँ बस्नुहोस्। तिमीले ल्याएको खोलाको त्यो फोहोर पानी खानु छैन मलाई। कहाँ गएको यतिखेरसम्म? तिमीलाई जति भने पनि लाग्दैन। कुन आँखासँग गएर बसेको थियौ हँ? दिन मात्र कटाउनी गरेर होइन, यो घरै छोडेर रात कटाउनी गरेर गए भइहाल्यो नि। दिदीले त इज्जत फालेर हिँडी नि, अब तिमी पनि इज्जत फालेर हिँड। अब तिमी पनि इज्जत फालेर हिँड। पर्दैन तिमीले त्यो दाँद्री उठाउन। तिमीलाई जहाँ जान मन लाग्छ त्यहीँ जाऊ। जाऊ।
सुनिता, यो के गरेको?
तपाईँको बहिनीले पानी पोखी नि देख्नु भएन?
बहिनीले पानी पोखिरे नाना छोरी नाटक गर्ने? के हेरेको मलाई? त्यो बहिनी कहाँ गएको थियो? खुर्को लाएर त्यो बहिनीलाई लिएर आऊ।
तपाईँको बहिनीलाई तपाईँ आफै लिन जानु।
धेरै समयपछि गाउँ आएको, कस्तो राम्रो भएछ, जताततै हरियाली, त्यही माथि गाउँका मान्छेहरूको सोच कति राम्रो। त्यत्तिकै गाउँलाई स्वर्ग त भनिएको होइन।
तिमीलाई जति भने पनि लाग्दैन। कुन आँखासँग गएर बसेको थियौ हँ? दिन मात्र कटाउनी गरेर होइन, यो घरै छोडेर रात कटाउनी गरेर गए भइहाल्यो नि।
कान्छी, ए कान्छी, कान्छी के भयो तँलाई? यसरी हतारेर कहाँ जान लाग्यो कि?
छोडिदेऊ कमल मेरो बाटो, मलाई छेक्ने कोसिस नगर, म धेरै टाढा जाँदैछु।
कान्छी, यो के भनेको तैँले? यसरी राति राति छोरी मान्छे बाहिर निस्क्यो राम्रो हुँदैन, खुरुको घर जा।
कमल, अब म घर जाँदिनँ, म घर जाने कुनै विकल्प छैन अब।
यस्तो रात पर्ने बेलामा कहाँ जान्छस् अब त? बोल्न, तँलाई कसले के भन्यो? बोल्न, कसले के भन्यो?